त्यो परमात्मालाई जान्नको लागि हामीमा के चाहिन्छ? भक्ति चाहिन्छ, श्रद्धा चाहिन्छ। अहंकारद्वारा जान्न सकिँदैन। अहंकारले सबैलाई दुःख दिन्छ। हाम्रो गुरु महाराजले यहाँनिर एउटा श्लोक भन्नुहुन्थ्यो, अभिमानम सुरापानम गौरवम घोर रौरवम प्रतिष्ठा सुकरी विष्टा तृणी त्यक्त्वा सुखी भव। यो शुद्ध अशुद्ध मैले यो श्लोकमा हेरेको छैन, किनकि यो गुरु महाराजको मन्त्र ठानेर गुरुजीले जसरी भन्नुभयो त्यो श्लोक अहिलेसम्म मैले पनि त्यसै गरेर भन्ने गरेको छु। जहाँ हाम्रो गुरु महाराज भन्दा त चिन्नुभयो, कसलाई हो चिन्नुभयो छैन क्या? हो, चिन्नुभएछ। यसैले नै अहंकारले भगवानलाई जान्न दिँदैन हो। ठुला ठुला ब्रह्मादि देवताहरूलाई पनि अहंकारले अधोगति बनाइदिएको छ। अहंकार कहाँ कहाँ हुने गर्छ? कसैको धन सम्पत्ति भयो भने म त क्या कनै यतिका सम्पत्तिवाला, यो अरू जो कोहीसँग बोल्न हुन्छ र भन्छ। त्यो धनमा अहंकार हुन्छ कसैको। फेरि कसैको परिवारमा अहंकार हुन्छ, मेरा यति छन् नाति, यति छन् पलाती, यति छन् छोरा, यति छन् छोरी, यति छन् छोरीका छोरी, यति छन्, जम्मा जम्मी जोड्ने हो भने 200 जना छन् भन्छ। अब त्यही अहंकार छ फेरि, मेरा यति छन् भन्यो छ, मक्ख पर्यो छ। अन्त्यम दिन जाने बेलामा बाँसको डोली चढेर सेतो वस्त्र ओढेर मेरो मेरो भन्दा भन्दै जानुपर्छ छोडेर। अन्तिम अवस्थामा त न घर तेरा न घर मेरा, दो दिनका बसेर, न त्यो तेरो घर हो न मेरो घर हो। यसरी परिवार जनहरूको अहंकार छ कसैमा। त्यही अहंकारको कारणले न सत्सङ्ग गर्छ, न भजन गर्छ, न पूजा गर्छ, न कोही तीर्थव्रतमा जान्छ, न कुनै विद्वानहरूको सङ्गत गर्छ। अब त्यत्तिकै त्यही अहंकार बोकेको छ, हिँडेको छ। कसैले धनको अहंकार, कसैले जनको अहंकार, कसैले विद्याको अहंकार। पढालेखा त भयो, सर्टिफिकेट त बनायो, शास्त्री आचार्य अथवा एमए बीए के के भन्ने जात गरायो, पिएचडी सबै गर्यो, त्यही सर्टिफिकेटको अहंकार छ। मैले त यति पढेको हुँ भन्छ, त्योभन्दा माथि जान्दै जान्दैन। त्यही अहंकारले घचटेको छ, घचटेको छ, तलै खाडलमा खसाल्छ। त्यति मात्रै हो र मलाई केही चाहिएन, म तपस्या गर्न जान्छु भनेर छोडेर जङ्गल तपस्या गर्न गयो भने म त तपस्वी हुँ भन्ने अहङ्कार आउँछ फेरि। उहाँ जाँदाखेरि पनि छोड्दैन त्यसले त। त्यो अहङ्कारले यस्तो बनाउँछ कि अभिमानम सुरापानम। अहङ्कार आयो भने त्यो मदिरा पान गरेको मान्छे बाटोमा हिँड्दा ओइ मेरो बाटोमा किन हिँड्छस् भन्छ अरूलाई। त्यो हिँड्दाखेरि सबै यो सबै मेरो हो भन्ने उसको भाव बनेको हुन्छ। यसरी त्यो के बोल्ने हो के बोल्ने होइन थाहा हुँदैन। त्यस्तै नै अहङ्कार रह्यो भने यो संसारको यात्रा कसरी गर्ने हो यहाँ थाहा हुँदैन। यसैले भगवानलाई जान्न नदिने खाले एउटा मूल छ अहङ्कार। त्यो अहङ्कार छोड्न सकिन्छ? बडा मुस्किल छ हजुर। पहिलेदेखि बसेको अहिले मैले भने यसले मैया नि हक लगाएर बस्यो छ भित्र, यसले मान्दैन, सित्ती मिति मान्दैन, जम्मै फालेर केही चाहिन्न भनेर हिँडेकालाई त घेक्र्याइराखेको छ। त्यसैले अझ जम्मै चाहिन्छ भन्नेलाई त यसले छोड्दै छोड्दैन। यसैले यो अहङ्कार बडा डरलाग्दो छ, हामीलाई मात्रै होइन। अब यहाँ कथाको प्रसङ्ग जोड्नुहुन्छ, विष्णु ब्रह्मालाई पनि त्यो अहङ्कारले के के बनाएछ, के के बनाएछ। एक दिन क्षीर सागरमा स्वयं भगवान विष्णु शयन गर्नुभएको थियो। त्यो क्षीर सागरमा शयन गरेको बेलामा ब्रह्माजी कतै कतैबाट जानुभएछ। अनि गएर भन्नुहुन्छ ब्रह्माजीले, कस्त्वं पुरुषवत् चेत्ते दृष्ट्वा मामपि दृष्टवत्। ए तिमी को हौ? म जस्तो ब्रह्माजी आउँदा पनि यसो उठ्नु ओर्नु छैन। भगवान विष्णुसँग भन्नुहुन्छ ब्रह्माजीले, म यो विश्व रचयिता हुँ, यो सम्पूर्ण संसार बनाउने खाले हुँ। म ब्रह्माजी आउँदाखेरि पनि अझ उठ्ने होइन। उत्तिष्ठ वत्स माम पश्य, हे वत्स, हे बाबु उठ। यो भाषा बोले ब्रह्माजीले भगवान विष्णुसँग, उठ, तिम्रो मालिक म यहाँ आइरहेको छु, उठ, यसो कुरोकानी गर, बस्ने आसन शासन दिनु पर्दैन। पाहुना आउँदा पनि सुत्यो सुते, अझ ठुलो खाले पाहुना आउँदा। ब्रह्माजीको हृदयभित्र अहमता आएको थियो, भगवानसँग भाषा बोल्दा त्यस्तो भाषा बोले। आगतम गुरुमाराध्यम दृष्ट्वा यो दृप्तवच्चरित द्रोहितस्तस्य मूढस्य प्रायश्चित्तं विधीयते इति श्रुत्वा वचः क्रुद्धो बहिः शान्तवदाचरन् स्वस्तिते स्वागतं वत्स तिष्ठ तिष्ठ पीठमितो शिवः। विष्णुले के भन्नुभयो? रिसाउनु भएन, हाँसी हाँसी भन्नुहुन्छ, हे बाबु बस। बाबु शब्द जोडिदिनु भयो, झन् रिस उठ्यो ब्रह्माजीलाई त। अरे बाबु त मैले भन्ने हो तँलाई, जसले उत्पत्ति गरायो त्यसले पो बाबु भन्ने हो त, तैँले मलाई बाबु भन्ने हो। अब झन् उफ्रन थाले ब्रह्माजी त। अब हेर्नुहोस् अहङ्कारले के के गराउँदो रहेछ यहाँ। अहङ्कार र यो मत्सरले बडा दुःख दिँदो रहेछ मान्छेलाई, गोतिलालाई पनि अगतिलो बनाइदिन्छ यो अहङ्कारले। मैले कतै कतै मत्सरको, यही अहङ्कारको अर्को स्वरूप हुन्छ त्यो मत्सर भन्ने पनि। त्यही अहङ्कारको कारणले के भएछन् भने दुईजना काशी पढ्न गएका रहेछन्। काशी पढ्दा पढ्दै आचार्य पास गरेछन् दुवैले, घरतिर जानु पर्यो भनेर फर्केर आएछन्। अब बनारसबाट आउँदाखेरि त्यही सुनौलीतिर कतै भित्र पसिया होला नेपालतिर, पहिला गाडी अलिकति पातला हुन्थे अरे त्यो जमानामा, बास बस्न भनेर अलिक गतिलो ठुलो खाले घर खोज्दै गएछन्। बेलुकी सुत्न खान पाइने घर, फेरि रातभरि मच्छरले टोक्यो भने सुताइ हुन्न कि भन्ने डरले नि त गए। साउजीले त्यो घरको मालिकले देखे, आसनमा राखे, हजुर कहाँबाट आउनुभएको? हामी काशीबाट आएको। ओहो, आज मेरो भाग्य, काशीबाट। अघि अघि चलन थियो, तीर्थ गएका मान्छे आयो भने पाउ धोइदिने चलन थियो अघिल्लो जमानामा। अनि काशीबाट स्वयं विश्वनाथको दर्शन गरेर आउनुभएको हजुरहरू आज मेरो घरलाई पवित्र गरिदिनु भयो, मेरो जीवन धन्य बन्यो, त्यो घरको मालिक भन्छन्। त्यो भन्दा बित्तिकै उनीहरू मक्ख परे, क्या हामी त ठुला भएछौँ हो, बास बस्न दिने हुन् कि होइनन् भनेको त हजुरहरू काशीबाट आउनुभएको भनेर बडा सम्मान गरे। अनि आसनमा राखे, बसे। अनि घरभित्र घरको मालिकिनीलाई भने, आज त अति मिठो चिज खान दिनुपर्छ है, तीर्थबाट आएका पाहुना छन् हाम्रो घरमा, अलि मिठो मिठो पकाऊ, अब सबैभन्दा मिठो जे हो त्यही बनाऊ आज, त्यही खिर त होला नि मिठो होइन, त्यही खिर पकाऊ, के के भने होला। अनि माताजी भित्र जानुभयो तर्खरमा बनाउनको लागि। त्यो उताबाट आएको एकजना बाथरुम गएछ हात खुट्टा धुन भनेर, त्यहाँ बाँकी एउटा बसेको थियो, त्यसलाई सोधे बाबाले, तिमीहरू दुईटा मध्येमा तिमी ठुला हो कि त्यो उता गएको ठुलो हो भनेछन्। अब त सानो हुन कसलाई मन लाग्छ र त्यहाँ अहङ्कार भएपछि उनीहरूमा विद्याको अहङ्कार थियो। उसले भन्छ त्यो त गधा हो भनेछ, त उता बाथरुमतिर गएको त्यो त गधा हो भनेपछि त आफू ठुलो भइएन त। अब बाबा नबोलिकन बसे। अलि बेरपछि ऊ आयो, त्यो बस्यो, अर्को गयो बाथरुम। अनि सोधे, उसलाई पनि त्यही भाषा सोधे, तिमी दुईटामा को ठुलो हो भन्दा त्यो त गोरु नै हो भनेछ फेरि उसले। अनि अब बाबाले सोचे, अब यिनको अहङ्कार त केही गर्नुपर्छ हो।
भन्ने विचार गरेर अनि भित्र गएर आज भान्सा बन्द, भित्र चुलो सेलाउँछ, आज नपकाउने। उनीहरूले उजेले घाम सधैँ खाएका थिए फेरि घरकाले। अनि गोठमा गएर बाबाले एउटा थालीमा त्यो गहुँको भुस हुन्छ, भुस राखेछन्, एउटा थालीमा त्यो यसरी पेलेको घाँस हुन्छ नि छुकुनी पारेको, त्यही घाँस राखेछन् र भित्र लगेर राखेछन् दुईटा थालीमा। अब अलि अँध्यारो भयो, ती बाहिर बसेका पाहुनाले कति बेला खाना बोलाउँछन्, साँझको कुरो त मिठै थियो नि त, गतिलो खाना दिने भनेका थिए, त्यही आशामा बसेका थिए। अनि बोलाए, ए हजुर हो खाने बेला भयो आउनुहोस्। भित्र बोलाए, गएर बसे। एउटालाई त भुसको थाली, एउटालाई त घाँसको थाली। अनि रिसिएछन्, हामी यस्तो खाने खाले हौँ भनेछन्। बाबाले हात जोडेर भन्छन्, हजुर हाम्रो गाउँमा यस्तै चलन छ, गधाले भुस खाने चलन छ, गोरुले घाँस खाने चलन छ। यसैले हजुरहरू एकजना गधा हुनुहुँदो रहेछ, एकजना गोरु हुनुहुँदो रहेछ, त्यसैले एउटालाई घाँस दिएको छ, एउटालाई भुस दिएको छ। हेर्नुहोस्, आज त्यो उपल्लो ठाउँमा पुगेकाले पनि त्यो अहङ्कारको कारणले गधा र गोरु हुनु परेन त। आज जीवन यसरी पतित हुन्छ त्यो अहङ्कारको कारणले कि जुन जीवनले ब्रह्मपद प्राप्त गर्नुपर्ने थियो, यस्तो दुर्लभ शरीर प्राप्त गरेको थियो, यो शरीर प्राप्त गरेर पनि यदि अलिकति त्यो अहङ्कार मिसियो भने यसरी परपर्याउँदो रहेछ। हेर्नुहोस् त, गर्मी बेलाको दही फ्रिजमा राखेको, पन्योले चोइला पर्ने खाले बनेको, घाममा तातेर आएको क्या मिठो दही कटौरीमा राखिदिएर कसैले दियो, हेर्दा हेर्दै माखो परो त्यसैमा। अब दही फाल्न पनि भएन, पियास लागेको छ, माखो फालो र दही पियो, तर मनमा शङ्का भयो माखो परेको दही अब पेट बटार्न थालेन त। त्यस्तै नै जीवन त एउटा अत्यन्त उत्तम जीवन हो, तर यो जीवनमा यस्तो जीवन प्राप्त गरेको बेलामा अहङ्कार रूपी माखो पर्यो भने जीवनभरि हृदय परपर्याउँछ। हेर्नुहोस् त, आज गधा र गोरु बनाइदिन्छ जीवनमा यदि यात्रा गर्न जानिएन भने। यो अहङ्कारले यसरी दुःख दिन्छ सबैलाई। यहाँ ब्रह्मा र विष्णुमा पनि यही हालत हुन थाल्यो।